बन्द भयो।
बार्गेनिङ हो त?
बार्गेनिङ हो।
कसले पैसा माग्यो त? वेदिका केसीले पैसा मागेको होला नि त।
उसैले मागेको हो, उसैले मागेको हो।
वेदिका केसीलाई पैसाको खाँचो छैन भनिरहेछन्।
अब खाँचो नभए किन त्यस्तो वितण्ड मचाउँछ त?
प्रमाण छ मसँग, बिना प्रमाण म बोल्दिनँ भनेर वेदिका केसीले भनिरहनु भएको छ।
एउटा कुरो चाहिँ के छ भने केही केही कुरा चाहिँ त्यसले पोइन्ट ल्याएकी छ, पोइन्ट आउट छ होइन। सबै कुरा गलत पनि छैन, सबै कुरा असल पनि छैन।
वेदिका केसीको सत्य कुरा के हो?
सत्य कुरा चाहिँ उसले अब धर्म मान्नुपर्छ तर सीमित मान्नुपर्छ भन्ने उसको भनाइ हो।
धर्म विकृति पनि छन् भनिरहनु भएको छ वेदिका केसीले।
अब त्यो पनि भनेकी छन्।
राधिका दासीमाथि गम्भीर आरोप लगाइरहनु भएको छ वेदिका केसीले।
होइन, केही अब राधिका दासी पनि अब जन्मजात चाहिँ नि के अरे माता त होइनन्, उनी पनि सिक्लाई गरेर अनि अनुभव गरेर गएर माता भएकी हुन्।
कोटियामा पैसा जम्मा गर्ने, आश्रम बनाउँछु भन्ने, खोइ त आश्रम बनेको भनेर वेदिका केसीले प्रश्न गरिरहनु भएको छ। सम्पत्ति शुद्धिकरणमा मुद्दासम्म पनि हाल्नुभयो कि?
हाल्ने प्रयास गरिन् के अरे, अहिले बन्द भयो, बन्द भयो। अब
अमेरिका हुन्छ यति बेला राधिका दासीजी 20 तारिकमा आउँदै हुनुहुन्छ, बसेर छलफल गर्ने कुरो भएको छ।
गर्छिन् उनी। अब उनी त यो विषयमा माहिर छिन्, गफ गर्न त उनलाई कसैले भेट्दैन,
राधिका दासी
उनलाई भेट्दैन केही।
वेदिका केसीको भिडियो हेर्नु भएको छैन? टिकटकमा पनि भाइरल हुन्छ, अहिलेको जवान युवाहरूले जेनजीहरूले मन पराइरहेछन् वेदिका केसीको भिडियो।
होइन, यस्तो क्या, उनले सबै कुरा बोल्छिन् तर आफू अश्लील चाहिँ नि त्यो आफ्नो त्यो छ नि शरीर ढाक्नुपर्ने कुरा छ नि, उसले त्यो चाहिँ ढाकेनन्। हाम्रो संस्कृतिलाई लत्याएकी छिन् कि त्यसले।
धर्म भन्ने कुरा मनले मान्ने हो, यो कपडा के लगाए फरक पर्दैन भन्छन् नि कति।
होइन, त्यस्तो कुरा होइन। त्यसो भए नग्न भएर हिँडे भइगयो नि, नाङ्गै हिँडे भइगयो त, किन लाउनु त्यो छोप्नु? सबै अङ्ग प्रत्यङ्ग देखाएर हिँडे भइगयो।
अनि गेरु वस्त्र धारण गरेर मात्र धर्म मानिन्छ र भन्नुहुन्छ उहाँ त।
ए होइन, यस्तो यस्तो क्या, उनी अझ गल्ती हुन्, आदि उहाँको डलर खान्छन्, आदि आदि
कसले डर खायो फेरि? गम्भीर आरोप लगाउनु भएको छ तपाईँले कसलाई? वेदिका केसीलाई।
होइन, नभए भए ऊ चाहिँ नि हाम्रो वैदिक सनातनलाई लत्याउने काम गर्छ। त्यो उनी नाङ्गो हिँड्ने, बुता लुगा लाउने भने त हाम्रो संस्कृतिलाई त लत्याएको होइन। हाम्रो स्त्री जातिले त शरीर ढाक्न पऱ्यो नि त, चाहे सुरुवाल लाऊ, प्यान्ट लाऊ, जेसुकै लाऊ, एउटा चाहिँ पछ्यौरा त गुद्नु पऱ्यो नि। एउटा हाम्रो स्वभाव हो नि, एउटा हाम्रो संस्कृति हो, त्यो संस्कृति हो। त्यो संस्कृतिले कसैको नजर पर्दैन। कपाल छोडेर हिँड्ने, अब लुगा नाङ्गै हिँड्ने, त्यो त अर्धनग्न भएर हिँडेर त त्यो त जतिसुकै पढे पनि, जतिसुकै धनी भए पनि, जतिसुकै जुन देश विदेश डुले पनि आफ्नो धर्म संस्कृतिलाई चाहिँ लत्याउने अनि बाहिरको धर्म संस्कृति अँगालेर हुन्छ र? हुन्छ? हाम्रो वैदिक सत्य सनातन कसरी सनातनी भयो?
सनातनी हुँ भनिरहनु भएको छ वेदिका केसीले आफूलाई।
सनातनी यदि गुन्यु चोलो लाउनु पऱ्यो नि त, चौबन्दी चोलो लाउनु पऱ्यो अथवा कुर्ता सुरुवाल लाउनु पऱ्यो, पातलो लाए पनि त्यो शरीर अगाडिको शरीरलाई ढाक्नु परेन। सबै अङ्ग प्रत्यङ्ग देखाएर के धर्म त्यो कसलाई देखाएर?
वेदिका केसीले के लुगा लगाइन् भन्दा पनि उनले उठाएका विषय कतिको महत्त्वपूर्ण छन् भन्ने हो नि।
होइन, लुगामा पनि जान्छ। भोलि हाम्रो त्यही एउटा व्यक्तिले गर्दा एउटा आलु कुहियो भने के हुन्छ? आलु सबै कुहिँदैन। त्यसो भए हुनाले लुगामा पनि अर्थ छ। लुगाले पनि शरीर ढाक्यो भने अनि आक्रमण हुन्छ, एट्याक हुन्छ। अनि पुरुषले चाहिँ नि
तपाईँले के बोल्नुभयो भर्खर भन्नुहोस् त, के बोले तपाईँले? यो अट्याक हुन्छ भने के भने तपाईँले?
एट्याक भनेको कस्तो भने नि, अब त्यो आफ्नो अर्धनग्न
के छोटो लुगा लगाउँछन् अनि महिलामाथि बलात्कार भने तपाईँले?
त्यो त बलात्कार भइरहेछ नि उनीहरू,
के छोटो लुगाको कारण बलात्कार भने तपाईँले?
होइन त। अनि त्यो आफ्नो शरीर
यो विवादास्पद अभिव्यक्ति भने यो तपाईँको?
के को अभिव्यक्ति हो? यो हाम्रो धर्म संस्कृति विरोधी भएन। अनि यो अब जम्मै नाङ्गो अर्धनग्न भएर हिँडे भइगयो।
अनि के लुगा लगायो भन्दा नि मान्छेको मानसिकताले बलात्कार हुने हो नि त होइन र? मान्छेको मानसिक।
ए बाबा, त्यो जब कि हाम्रो शरीरलाई नढाकेपछि के हुन्छ? अनि ती कोही अपराधीका आँखा रसाउलान्, के होलान्?
तपाईँले बोलेको कुरा तपाईँको परिवारले हेर्न सक्छन् नि।
अब सबैलाई यो मेरो परिवार ए जान्छ,
यो भिडियो त सबैले हेर्छन्, पब्लिकमा जान्छ, तपाईँको मूल्याङ्कन हुन्छ यो भिडियोबाट, तपाईँले बोलेका अभिव्यक्तिबाट।
किन अनि तपाईँले भन्नु खोजेको के त? अनि तपाईँले मलाई यहाँ ल्याएको किन? के मलाई विवादमा पार्नु खोज्यो तपाईँले?
हामी किन विवादमा पार्ने?
अनि अनि तपाईँले भन्नु खोजेको मैले सत्य कुरा बोल्दाखेरि के हुन्छ, के गर्छन् कसले, के गर्ने?
त्यो जनताले मूल्याङ्कन गर्ने हो तपाईँले।
मैले सत्य कुरा शरीर हो, जनताले मूल्याङ्कन, मैले त सत्य कुरा बोले। धर्मलाई जोगाउँ, यतो धर्म ततो जाए। धर्म भनेको एउटा पर्खाल हो, कानुन हो। धर्म कानुन भएन भने संसार रहन्छ, अडिन्छ।
अनि वेदिका केसीले पनि यो धर्म जोगाउनको लागि मैले यो पहल गरिरहेको भन्ने हुन्छ उहाँले।
कसरी भयो त? उनी आफू चाहिँ सभ्य पोसाक धारण गरेर चाहिँ बोलुन् न।
माताहरू भनेको त डिप्रेसनका बिरामी हो नि अधिकांश, यो ठगी खाने धन्दा बनाएको छ नि।
90% माता भनाउँदाहरूले धेरै ठगी खाएको छ। यो सत्य हो एकदम।
टिकटक क्यामेरा देखेपछि काप्ने,
यो चाहिँ त्यो नानीले सत्य कुरा बोलिन्। धेरै दिदीबहिनीहरूलाई बिगारेका छन् माता बनाउँदाले। धेरैको चाहिँ नि पैसा खर्च गराइदिएको छ, धेरैको चाहिँ नि बास उठाइदिएको छ, परिवार फुटाइदिएको छ, बिजली बनाइदिएको छ,
बुढाबुढीको झगडा मिलाइदिन्छु भन्ने पैसा खाएको छ भन्ने पनि आरोप छ।
जम्मै खा त्यो त छ। उनले भनेको यो चाहिँ सोह्रै आना ठिक छ।
एकजना माताले त विष सेवनै गर्नुभयो।
अब त्यो त विष सेवन गर्नु भने त उनको चाहिँ त्यो हुती नभएको, कसैले भन्दैमा विष सेवन गर्नुपर्छ? पर्दैन नि। त्यो त आत्मबल नभएर विष सेवन गरे हो, त्यो त पचाउनु सक्नु पर्यो नि।
माताहरूलाई डिप्रेसनको बिरामी भनिदिनु त अनि माताहरू भनेका डिप्रेसनका बिरामी हुन् भनिदिने त अधिकांशलाई।
होइन, अधिकांशलाई यस्तो नि त, कोही सिकेर आएका छन्, कोही अब जन्मजात चाहिँ नि आफ्नो वंशाणु छन्। त्यो त माताहरूमा पनि विभिन्न क्याटेगोरी छ नि त। कोही से कमाइ खाने भाँडो बनाइरहेछन् कसैले। 90% चाहिँ माताहरूले चाहिँ कमाइ खाने भाँडो बनाएका छन् नि त। पुराना पुराना जो संस्कारी छन्, जो संस्कार कुलबाट नै त्यो उत्पादित छन्, त्यस्ता चाहिँ कोही अब नारीहरू राम्रा छन्, भलाइ पनि गरेका छन्, बत्ती बालेका छन्। अब गोर्खाली माता छिन् नि, उनले न लोभ गर्छिन् न कसैकोलाई बिगार्न खोज्छिन् है।
ठिक छ, वेदिका केसीले थुप्रै भिडियो बनाइरहनु भएको छ टिकटकमा, सामाजिक सञ्जालमा भाइरल हुनुहुन्छ यति बेला। वेदिका केसीले धर्ममाथि प्रहार गरे हो त?
अलिकति गरेको हो, अलिकति धर्ममाथि प्रहार गरेकै हो। यो वैदिक धर्म सापेक्ष वैदिक सत्य सनातन धर्मलाई धमिल्याउनु चाहिँ खोजेकी हुन्।
शुद्धिकरण गर्न खोजेको भन्ने हुन्छ उहाँ त।
कसरी शुद्धिकरण गर्न खोजे भए त धर्मको चर्चा गर्नु पर्यो नि त।
धर्ममा भएका विकृतिहरू फ्यालेर शुद्धिकरण गर्ने रे।
अनि धर्ममा भएका विकृतिहरू सबै फ्यालेर अनि के श्राद्ध नगर्नु, नारायण पूजा नलाउनु, चाहिँ केही पनि नगर्नु, अनि उसले भने जे पनि मान्नु त।
प्रकाश भुजेल पनि ठगो भनिदिनु भयो वेदिका केसीले, सीमान्त गुरु भन्ने पनि ठगो भनिदिनु भयो।
अब त्यो चाहिँ म त्यो अर्कालाई म आरोप लाउँदिनँ होइन, म कसैलाई म आक्षेप आरोप लाउँदिनँ। अब आफ्नो जसले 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 अपराध गर्छ उसैले भोग्छ। यो कलियुग हो, आजको भोलि भोग्नुपर्छ। यो चाहिँ नि कसैले ढाकछोप गरेर लुकाएर छिपाएर भोगेनन्, बडे ठुला बडेले के भोगेनन् त, भाग्नु परेन। त्यसो भए हुनाले यो क्षणिक फाइदा लिनलाई, क्षणिक आफ्नो टिकटक नाम बनाउने, ए म केही न केही हुँ, अब युवा छिन्, उनलाई जोस जाँगर आएको होला, केही गर्ने मन होला, सुध्रिएर धर्मलाई बचाएर धर्मको आडले चाहिँ काम गरेन भने उनी सफलताको बिन्दुमा जान्छन्। धर्मलाई बिर्सेर भुलेर चाहिँ अर्का धर्ममा लाएर त्यसमा धमिलिएर काम गरेन भने त्यसले धेरै टेकाउ दिँदैन। पशुपतिनाथको शिवभूमि हो यो। मैले हिजोबाट अन्न त्याग गरेको छु, दुई छाक नै। म भदौ 2 गतेसम्म म अन्न खान्न होइन, नुन पनि खान्न। अरू भनेको फलफुल भनेको सक्दै सकिएन भने चोखो निदो केही छ भने त्यो सेवन गरिन्छ होला, होइन भने मैले अहिलेसम्म मिश्री काँडा खाएको छु, सक्खर पानी खाएर हनी मह हालेर पानी खाएको छु, अरू खाएको छैन मैले। यो विषय बनाएको
तपाईँले वेदिका केसीको भिडियो हेर्नुहुन्छ नि,
कहिलेकाहीँ हेर्छु त्यस्तो ज्यादा हेर्छु।
कस्तो लाग्छ तपाईँलाई वेदिका केसी कस्तो लाग्छ?
मलाई यी आला काँची पूर्णता भएको छैन।
सिक्दैछन्।
सिक्दैछन्, मान्छे एकैचोटि परिपक्व हुँदैन।
राधिका दासीमाथि गम्भीर आरोप लगाएको छन् वेदिका केसीले। स्रोत कहाँ हो, कहाँबाट पाउँछिन् यिनले यो यत्रो यो ज्ञान, यो सूचना?
ए अब त्यो कतै उनलाई कहीँ सूचना प्रयोग गर्ने मान्छे होला, उनलाई कसैले त्यो मान्छेले प्रयोग गरे होला, प्रयोगमा प्रयोग हुनु भएन।
प्रयोग हुनु भएन। स्वच्छ मनले बोल्नु पर्यो, स्वच्छ हिसाबले सोच्नु पर्यो। धेरै बोल्दाखेरि धेरै विचार गरेर बोल्नुपर्छ।
वेदिका केसीलाई धम्की पनि आयो भन्ने कुरो आएको छ, ज्यान मार्ने धम्की, फोन कलहरू आइरहेछ भन्ने कुरो आएको छ।
होइन, आएको होला, कसैले गरे होला नि, कोही सुन्ने मुन्ने कुशले कुशले मुण्डले मण्डले चञ्चले अञ्चलेले गरे होला नि। त्यसमा चाहिँ उनी बच्नुपर्छ, उनले ध्यान दिनुपर्छ नि त आफ्नो शरीर।
तपाईँ वेदिका केसीको पक्षमा हो?
अब सत्य कुराको पक्षमा हो, असत्य कुराको पक्षमा म कहिले हुन्न। म मेरो श्रीमतीको हुन्न, मेरो छोराको हुन्न, मेरो छोराछोरीकै हुन्न। म असत्य म देख्नै सक्दिनँ, म सत्य बोल्ने मान्छे हुँ। सत्यमेव विजयते, सत्यको विजय अवश्य हुन्छ, ढिला हुन्छ तर दिगो हुन्छ। जगत सत्य छ, यो सृष्टि सत्य छ। सृष्टि वेदिका केसीले बनाएको हो, यो जगत वेदिका केसीले रच्या हो। यो
तर तपाईँहरू त एउटा वेदिका केसीको पछाडि लागिरहनु भएको छ भन्ने आरोप छ नि।
के को म
एउटा 22 वर्षको केटी टिकटकमा बोल्छ वेदिका केसी, उसले के बोल्यो भनेर तपाईँहरू कुरेर बस्नुहुन्छ भन्ने आरोप लाग्छ।
त्यस्ता कुरेर बस्ने हामीलाई फुर्सद छैन। हामी त गरिखाने मान्छे, हामी त्यो कसैका निन्दो चर्चो चित्त नबुझेको कुरा बोलिन् भने चाहिँ हामी निहाल्ने हो, होइन भने उनले गरिखाएको कुरामा हामी त्यो पनि चाहिँ आक्षेप हामी त्यो निगरानी गर्दैनौँ। तर देशलाई घात हुने, धर्मलाई घात हुने, हामी मानव समाजलाई घात हुने कुरा बोलिन् भने चाहिँ त्यो चाहिँ हामी अँगाल्छौँ, होइन?
राधिका दासमाथि आरोप लगाएपछि तपाईँ
पनि होइन, न आमातिर कि न मामातिर कि न बाउतिर कि न कान्छो बाउतिर कि न साइलो बाउतिर कि। राधिका दासी मेरो कोही होइन, नेपाली हुन्, नेपाली चेली हुन्, कता धादिङतिर जन्मिए कता कि हुन्, सबै नेपाली हुन्। नेपालीले सुख पाउनु पर्यो, दुई छाक खान पाउनु पर्यो।
प्रश्न उठेको छ राधिका दासीमाथि, राधिका दासीले जवाब दिनुपर्छ।
कसले आएर दिइहाल्छन् नि, उनले गलत गरे होइन, राधिका दासी आएर उनीहरू बहस गर्छन् त बसेर।
किन भिडियो कुनै लुकायो त? वेदिका केसीले राधिका दासीमा जुन आरोप लगाए नि त्यो भिडियो लुकाउनुको पछाडि कारण चाहिँ कतै राधिका दासीले दबाब दिएर हो कि भन्नेहरू पनि छन्।
अनि उनले जवाफ पनि दिइन् होला, आउँछिन् होइन, आएर उनले चाहिँ बहस गर्छिन्, त्यसमा बहस गरे भइगयो, त्यसमा के बढी बात छ, किन बढी बात बोल्ने त्यसमा? उनीहरू दुईजनाले भेटाइदिने, दुईतिर राखिदिने, अनि प्रश्न उत्तर गर्ने। अब यसमा हामीलाई चाहिँ नि ख्वाङ खन्तास गरेर न राधिका दासीको आश्रम देखाएको छ न मैले, न राधिका दासीले राम्रोसँग चिनेको छ मैले। अब राधिका दासीसँग हामी किन पछि लाग्ने? राधिका दासी अब एउटा भागवत वाचिका भइन्, गरिन्, मेहनत गरिन्, खाइन् के। अब त्यो त्यसो भए त वेदिका केसीले नि गरे भइगयो, जेरीले गर्नुहुन्छ र वेदिका केसीले गर्नुहुन्न।
वेदिका केसीले गरिरहनु भएको छ, टिकटकमा सचेतना फैलाउनु भएको छ।
सचेतना फैलाएकी छन्, ठिकै छ, धर्म सचेतना फैल्याउन्, वैदिक सनातन धर्मलाई नधमिलिने गरेर बचाएर गर्दाखेरि गर्दा हुन्छ।
वेदिका केसीले कसरी धर्मलाई खलबलाउने काम गरिन् भने कि
होइन, कस्तो प्रश्न यो होइन, किन खोतली खोतली यो वेदिका केसीले कति पैसा दिएको तपाईँलाई, कति पैसा खाइएको छ? अनि होइन, वेदिका केसी के यो चाहिँ पार्वती हुन्, गौरी हुन्?
सामूहिक सञ्जालमा चर्चा वेदिका केसीको छ अहिले।
ए भइहाल्छ नि, अब डलर छाप छरिएपछि जति पनि हुन्छ, कति आयो कति गयो, यस्ता आयो यस्ता मुसाका छाउरा आउँछन् जान्छन्, आउँछन् जान्छन्, कस्ता कस्ता गए, कस्ता कस्ता मुसाका छाउराका टाढामा चाहिँ भात भने जस्तो त्यो यस्ता यी सानातिना यी आला काँचा चाहिँ ठेट्ने हो। ठेट्नेले धेरै पहिला विचार गर्नु पर्यो, अध्ययन गर्नु पर्यो, काहीँ चाहिँ ध्यान गर्नु पर्यो, काहीँ योग गर्नु पर्यो, तपस्या गर्नु पर्यो, राम्रोसँग यो शरीरलाई शुद्धिकरण गर्नु पर्यो, आत्मा शुद्धि गर्नु पर्यो, ब्रह्म शुद्धि गर्नु पर्यो। अनि पो त्यहाँ शब्दावली राम्रो आउँछ। संस्कृतिलाई अध्ययन गर्नु पर्यो, आफ्नो धर्म संस्कृति हाम्रो सबै शास्त्रहरू अध्ययन गर्नु पर्यो, गीतादेखि लिएर चण्डी गीताहरू भागवतहरू सबै अध्ययन गर्नु पर्यो, वेद वेदान्त हुनु पर्यो, वेदान्त अध्याय वेदान्ती बन्नु पर्यो, सुखसागर पढ्नु पर्यो, अब उपनिषदको अध्ययन गर्नु पर्यो। बिना उपनिषद अध्ययन नगरिकन अध्यात्मवाद कसरी हुन्छ? अब त्यो हा भना बोलेर यस्तो हो त्यस्तो भनेर त्यो यो सबै छोटो, म छोटो मिठो सर्टकट के भन्छु भने यो पोखराको भाले हजुर काशी जान थाले पोथीको गन्थन
भने
भनेको अर्थ चाहिँ अब पहिला हाम्रो उहिले उहिले के थियो भने पोथी बासो भने धुरी कटाउनु पर्थ्यो।
राधिका वेदिका केसी पोथी भने तपाईँले,
अब अनि पोथी महिलालाई अनि भाले भन्ने त
बास्यो भने तपाईँले,
अनि बास्या त
महिलाहरू राष्ट्रपति बनिसक्यो देशमा, प्रधानमन्त्री बनिसके।
अब बनेर के राष्ट्रपतिले के गर्ने त, के चाहिँ गर्ने त, के विकास गर्ने त? यस्तो अराजक भयो, अशान्ति भयो, केही भयो त, शान्ति भयो धर्मलाई?
22 वर्षको युवतीले टिकटकमा बोलेर अहिले युवालाई जगाउने काम गरिरहेछन्, धर्मको चेतना दिने काम गरिरहेछन्।
होइन, दिएको होला, उनले दिएको होला, त्यसमा चाहिँ नि दिउन्, राम्रो छ, के भयो त? उनले गर्नुपर्छ, उनले गर्नु पाउनु पऱ्यो नि त, उनको अधिकार हो, आफ्नो अधिकार, मौलिक अधिकारलाई प्रयोग गर्नु पाउँछिन्। तर धर्ममा अडिएर धर्मको कानुनलाई शिरमाथि राखेर र आफ्नो संस्कृति कहिले नभुलिकन गरिन् भने उनी सफलतामा जान्छन्, राम्रो हुन्छ। अहिले आगे बढेकी छन् उनी, जेनजी युवा हुन्, उनलाई जुझा एकदम ऊ छ, जुझारू एकदम त्यो शब्दहरू आइरहेछन्। उनी अब के अरे एकदम अहिले प्रस्तुतिमा छिन्, राम्रो होस्, मेरो त शुभकामना छ। उनलाई धेरै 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 शुभकामना दिन्छु म वेदिका केसीलाई। उन्नति प्रगति गर, नाम कमाऊ, नेपालमै बसेर रोजगारी देऊ नेपाली दाजुभाइलाई, होइन केही गर, विदेशी पैसा लिएर आएर यहाँ सदुपयोग गरिदेऊ, कम्तीमा पनि 20 जना 10 जनालाई रोजगार देऊ। कम हाम्रा ती खाडी मुलुकमा त दाजुभाइ जानु परेन, कोख रित्याएर जानु परेन, सिन्दुर पुस्न जानु परेन, उनकै दाजुभाइ होलान्, उनकै मामा होलान्, उनकै कोही होलान्, तिनलाई पनि देऊ न रोजगार। 10 जनालाई मात्रै सुरु गर न,
तपाईँहरूले वेदिका केसीलाई खेद्नु भयो कि अब विदेशै जाने वातावरण सिर्जना हुन थाल्यो। वेदिका केसी पनि अब विदेशी,
किन जानु पर्यो? जानै पर्दैन। उनले राम्रो काम गरेर 10-5 जनालाई रोजगार देऊ त। अहिले युवाहरूले कति कति हाई हाई गर्छन्, सरकारले दिन्छ या होइन? लु त उनले ल्याउन् त, कहीँ कहीँ विदेशीहरूबाट चाहिँ केही संस्था खोलौँ, केही चाहिँ ल 5 जनालाई रोजगार देऊ न त उनले, हो, अनि उनी महान बन्यो।
वेदिका केसीले धर्मलाई चलाइन् भनिरहनु भएको छ तपाईँ,
हामी कसैलाई हामीलाई कसैले चलाएको छैन, उनले हामी पुरुषमाथि उनले कुनै नराम्रो बोलेको छैन। एउटा त्यही
अनि धर्म चलायो भन्छ नि तपाईँहरूले।
धर्म त चलाउनु भएन नि त, धर्म चलाए जस्तै भयो नि त। उनले अब त्यो वस्त्रमा चाहिँ कुनै मिडियामा नबसुन्। मेरो उनलाई एउटा सुझाव, एउटा छोरी जस्ती मान्छे हो, उनले त्यति नमुनामा आउँदाखेरि के हुन्छ, अरूले सिक्छन्। अरू अहिलेका युवाले त संस्कार त 10 वर्ष जनयुद्धले त हाम्रो धर्म संस्कृति त सखा बनाइदिएको छैन, सखा बनाइदियो नि त। राजा के हो, धर्म के हो भन्ने त यो अहिलेका युवा पिँढीले के बुझेका छन्? जेनजीले केही बुझेका छन् धर्मलाई? हो, त्यस्ता व्यक्तिले 22 वर्ष कि भइसकिन्, उनले चाहिँ अब धर्म जोगाउनुपर्छ, धर्ममा लाग्नुपर्छ, धर्मैद्वारा देश विकास गर्नुपर्छ भनेर उनी लाग्नु पर्यो। अनि उनलाई कसले खेद्छ? सबैले साथ दिइहाल्छ नि। उनले वस्त्र चेन्ज गर्नु पर्यो के, वस्त्र मात्रै चेन्ज गरेन भने उनी हाइलाइट भइहाल्छन्।
वेदिकाको कुरा भने ठिक छ, कपडा मात्रै गलत भयो,
ठिक छ, गलत भयो क्या। त्यति राम्री मान्छे हेराउनी जस्ती छिन्, त्यति राम्रो होइन, कपडा त सुहाएको छ कि शरीर पुरै नङ्ना ढाक सबै देखाएपछि त त्यो राम्री मान्छेको नि त त्यो।
कपडा पनि सुहाएको छैन र वेदिका केसीले।
अनि धेरै त्यो गाजल घसेर अनि के हुन्छ, गाजल पोल्यो भने
कलाकार बन्ने सपना छ वेदिका केसीको भन्ने पनि सुन्नमा आएको छ।
होइन बन्छिन्, सभ्य भएर नि त बन्न सकिन्छ नि। सभ्य भएर यो शरीरलाई ढाक्दैमा त उनको शरीरको सुरक्षा हुन्छ, रोग लाग्दैन, कुनै कीट पतङ्गले टोक्दैन, घाउ खटिरा आउँदैन, हरेक रोग सर्छ कीटाणुहरूबाट, जस्तो लामखुट्टेबाट भयो, यही पुतलीको त्यो झुरा पोल्यो भने आँखा फुट्छ, अनि हरेक चाहिँ एलर्जी हुन्छ, झुसुले बिझ्यो भने एलर्जी हुन्छ। त्यो पो भनेको त उनलाई, त्यो उनले बुझेकी छैनन्, त्यो बुझाइदिन खोज्या हो। उनलाई चाहिँ खेद्या हो र, खेद्या होइन नि, उनलाई त बचाउन खोज्या, उनी बचेर काम गरून्, हाम्रो छोरी चेली हुन्।
वेदिका केसीलाई धम्की दिए त हो नि तपाईँले?
कसलाई?
वेदिका केसीलाई बचेर काम गर्नुहोस् भने के तपाईँले?
होइन, के को धम्की? बचेर भनेको त अब त्यही हो, उनी आफ्नो पनमा बसुन्, वस्त्र फेरुन्, बस त्यति भए पुग्यो, अरू जेसुकै गरून्, के मतलब हामीलाई।
हस्, धन्यवाद।
धन्यवाद।